हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी अघिल्लो भिडियोमा बाँकी भएको पाँचवटा इन्भर्स सर्कुलर फङ्सनको डिफिनेसन दिन चाहन्छौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले के डिस्कस गरेका थियौँ त भन्दाखेरि हामीसँग जम्मा जम्मी इन्भर्स सर्कुलर फङ्सन चाहिँ छवटा हुन्छ। ती के के हुन्छ भन्दाखेरि sine inverse x, cos inverse x, tan inverse x, cosec inverse x, sec inverse x र कट इन्भर्स एक्स। अघिल्लो भिडियोमा हामीले साइन इन्भर्स एक्सको डिफिनेसन पनि दियौँ, त्यसको डोमेन र रेन्ज पनि लेख्यौँ। अब यो भिडियोमा हामी हेरौँ त बाँकी इन्भर्स सर्कुलर फङ्सनको डोमेन र रेन्जहरू दिन्छौँ र त्यसको डिफिनेसन पनि लेख्छौँ। भनेपछि हामीसँग सबभन्दा सुरुमा के छ त भन्दाखेरि y equals to cos inverse x, यो हाम्रो के भयो त दोस्रो इन्भर्स सर्कुलर फङ्सन भयो। अब जस्तै हामीसँग y equals to cos x थियो भने यसको हामीसँग डोमेन के हुन्छ त भन्दाखेरि हेरौँ त, डोमेनमा हामीले जे राख्ने पाउँथ्यौँ भनेपछि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुन्थ्यो। त्यस पछाडि यसको रेन्ज के हुन्थ्यो त भन्दाखेरि रेन्ज इक्वल्स टु -1 to 1 सम्म हुन्थ्यो। अब एक्चुअलीमा हामी कुरा गरौँ यो रेन्जमा हामीले किन -1 to 1 मात्र राख्यौँ त। हेरौँ त, जस्तै हामीसँग sine square x plus cos square x equals to के छ त 1 छ। अब यसमा हामीले हेरौँ त sine square x equals to के लेख्न पायौँ त 1 माइनस कस स्क्वायर एक्स भनेर लेख्न पायौँ। भनेपछि यसबाट हामीसँग साइन एक्स इक्वल्स टु के आयो त भन्दाखेरि root under 1 minus cos square x आयो। अब साइन एक्सको भ्यालु त हामीले के निकाल्नु पर्यो त रियल नम्बर निकाल्नु पर्यो। भनेपछि रियल नम्बर निकाल्नको लागि रुट अन्डरभित्र जे आउँछ त्यो त पोजिटिभ अथवा नन नेगेटिभ हुनु पर्यो, 0 अथवा पोजिटिभ हुनु पर्यो। भन्नुको अर्थ भनेपछि 1 minus cos square x should be greater than or equals to 0, यो कन्डिसन चाहिँ सेटिस्फाई हुनु पर्यो। भनेपछि त्यसको अर्थ के भयो त भन्दाखेरि cos square x should be less than or equals to 1 भयो। अब यो कुन कन्डिसनमा मात्र सेटिस्फाई हुन्छ त भन्दाखेरि cos x चाहिँ कुनमा पर्नु पर्यो त इन्टरभलमा भन्दाखेरि -1 देखि 1 सम्मको इन्टरभलमा मात्र पर्नु पर्यो। किनकि हेरौँ त जस्तै -2हरू भयो भने त cos square x equals to less than or equals to 1 वाला कन्डिसन त सेटिस्फाई भएन, किनकि -2लाई स्क्वायर गर्दाखेरि त 4 हुन्छ, भनेपछि त्यतातिर त गएन। अब यहाँ हामीसँग बिचमा जस्तै 0.5 भयो भने त 0.5 को स्क्वायर भनेको 0.25 हुन्छ, त्यो भनेको के भन्दा सानो हुन्छ त 1 भन्दा सानो हुन्छ। भनेपछि cos x को भ्यालु चाहिँ त्यही भएर यतिभित्र परेको, त्यही भएर यसको रेन्ज चाहिँ के भएको त -1 देखि 1 सम्म भएको। अब यो त भयो cos x को डिफिनेसन। sin x को लागि पनि यही हो, त्यही भएर त्यसको पनि रेन्ज के हुन्छ त -1 देखि 1 सम्म नै हुन्छ। अब यति भइसकेपछि हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि फङ्सनको इन्भर्स एक्जिस्ट गर्नको लागि त्यो function 1 to 1 onto हुनुपर्छ। तर cos x भनेको त के हो भन्दाखेरि पिरियोडिक फङ्सन हो। यसको पिरियड कति हुन्छ त पाई हुन्छ। भनेपछि प्रत्येक पाइले भ्यालु बढ्दाखेरि x को y को भ्यालु के हुन्छ त सेम हुन्छ। भनेपछि हामी 0 देखि पाईको बिचमै बसेर काम गर्ने भयो यसको लागि। भनेपछि यसको डोमेन के भयो त अब भन्दाखेरि domain equals to 0 to pi भयो। के गर्नको लागि त भन्दाखेरि यसलाई 1 to 1 onto function बनाउनको लागि। अब भनेपछि हामीसँग y equals to cos inverse x को लागि यो फङ्सन त अब हाम्रो 1 to 1 onto भयो। यसको लागि डोमेन के हुनुभयो त भन्दाखेरि जुन हाम्रो माथिको फङ्सनको लागि रेन्ज छ त्यो यसको लागि डोमेन भयो। भनेपछि -1 to 1। त्यस पछाडि माथिको लागि डोमेन भएको यसको लागि के भयो त रेन्ज भयो। भनेपछि कहाँदेखि कहाँसम्म त 0 to पाईसम्म। भनेपछि यो भयो cos inverse x को डिफिनेसन। त्यसको डोमेन -1 देखि 1 सम्म हुँदो रहेछ, रेन्ज चाहिँ 0 देखि पाईसम्म हुँदो रहेछ। अब त्यस पछाडि नेक्स्टमा हेरौँ त 2 नम्बरमा हामीसँग के छ त भन्दाखेरि tan inverse x छ। भनेपछि y equals to tan inverse x हाम्रो नेक्स्ट फङ्सन भयो। अब हेरौँ त जस्तै हामीसँग y equals to tan x function थियो भने डोमेन इक्वल्स टु के हुन्थ्यो त भन्दाखेरि real number minus 2n plus 1 pi by 2 हुन्थ्यो। किन यस्तो हुन्थ्यो त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि odd multiplication of pi by 2 को लागि tan x को भ्यालु के हुन्छ त इन्फिनिटी हुन्छ। जस्तै tan pi by 2 भनेको के हो त इन्फिनिटी हो, tan minus pi by 2 भनेको पनि इन्फिनिटी हो, tan 3 pi by 2 भनेको पनि इन्फिनिटी हो, 5 pi by 2 पनि इन्फिनिटी हो। भनेपछि तिनीहरूलाई हामीले जेनरलाइज गर्नको लागि 2n plus 1 राख्यौँ। जुनसुकै n को भ्यालु भए पनि हामीले जुनसुकै इन्टिजरले पनि यो कन्डिसनमा चाहिँ के हुन्छ त्यो इन्फिनिटी हुन्छ। त्यही भएर यो हामीले केमा राख्न पाएनौँ त अब डोमेनमा राख्न पाएनौँ, नत्र त्योभन्दा बाहेकको रियल नम्बर चाहिँ सबै के पर्छ त अब डोमेनमा पर्छ। त्यस पछाडि हामीसँग रेन्जमा के हुन्छ त भन्दाखेरि आर हुन्छ। रेन्जमा चाहिँ जुनसुकै पनि रियल नम्बर आउन सक्छ, त्यसमा चाहिँ कुनै केही भएन त, हामीसँग सम्बन्ध भएन। अब यसो गर्दाखेरि यो फङ्सन के भएन त भन्दाखेरि 1 to 1 onto function भएन। हामीलाई के थाहा छ, इन्भर्स फङ्सन एक्जिस्ट गर्नको लागि फङ्सन 1 to 1 onto हुनुपर्छ। भनेपछि अब 1 to 1 onto बनाउनको लागि हामीले डोमेन चेन्ज गर्नु पर्यो। भनेपछि डोमेन इक्वल्स टु अब के हुन्छ त हामीसँग भन्दाखेरि minus pi by 2 to pi by 2 हुन्छ। त्यसमा माइनस पाई बाई 2 पनि इन्क्लुड हुँदैन र पाई बाई 2 पनि इन्क्लुड हुँदैन। हेरौँ त यो इन्टरभलभित्र हाम्रो कुनै पनि भ्यालु अफ tan x के हुँदैन त, रिपिट हुँदैन। भनेपछि यसमा हामीले जुनसुकै भ्यालु राखे पनि त्यसको लागि रेन्जको भ्यालु चाहिँ रिपिट हुँदैन हाम्रो। भनेपछि अब के भयो त, 1 to 1 पनि भयो, अन टु पनि भयो। भनेपछि अब हामीले y equals to tan inverse x गर्दाखेरि यसको डोमेन के हुनुभयो त, domain equals to real number र रेन्ज इक्वल्स टु के भयो त अब minus pi by 2 to pi by 2 भयो। यो भयो हाम्रो दोस्रो इन्भर्स सर्कुलर फङ्सन। अब तेस्रो हामीसँग के छ त भन्दाखेरि हेरौँ त सेक इन्भर्स यक्स। हेरौँ त हामीसँग y equals to sec x हुँदाखेरि डोमेन के हुन्थ्यो त भन्दाखेरि domain equals to r minus यसको लागि पनि 2n plus 1 pi by 2 हुन्छ। किन यस्तो हुन्छ त भन्दाखेरि कुनै पनि odd multiplication of pi by 2 को लागि cos x को भ्यालु के हुन्छ त हाम्रो 0 हुन्छ, किनकि cos pi by 2 भने 0, cos 3 pi by 2 भने 0 र त्यसै गरी sec x भनेको त 1 बाई cos x हो। भनेपछि हामीसँग 1 बाई 0 आउँदाखेरि के हुन्छ त अब यसको भ्यालु इन्फिनिटी हुन्छ। भनेपछि cos x को भ्यालु 0 नआउनेवाला चाहिँ x को भ्यालु हाम्रो डोमेनमा हुनु पर्यो। त्यसै गरी यसको रेन्जमा के हुन्छ त भन्दाखेरि range equals to r minus -1 to 1। हेरौँ त हामीसँग cos x को रेन्ज के हुन्छ त भन्दाखेरि -1 देखि 1 सम्म हुन्छ। अब हामीसँग -1 देखि 1 सम्म पर्ने बिचको कुनै पनि नम्बर हामीले सेकको रेन्जमा चाहिँ आउँदैन। कसरी आउँदैन त भन्दाखेरि जस्तै हेरौँ त, मानौ सेक x को भ्यालु हामीले यतातिरको बिचमा कतै 0.5 लियौँ रे, ल यो इन्टरभलमा पर्छ 0.5 भनेपछि यसको अर्थ के भयो त 1 by cos x equals to 0.5 भनेपछि यसबाट cos x equals to के आउँछ त 2 आउँछ, जुन सम्भव नै छैन। भनेपछि यसमा हेरौँ त सेक x को रेन्जमा -1 देखि 1 सम्मको बिचको नम्बर कहिले पनि आउँदो रहेछ। अब यति भनिसकेपछि हेरौँ त यो डोमेन र रेन्ज हाम्रो के भएन त भन्दाखेरि 1 to 1 onto function भएन, किनकि यो त रिपिट भइरहने हो कुनै पनि भ्यालु अफ यनको लागि। भनेपछि अब यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि स्पेसिफिक बनाउनुपर्छ। त्यसको लागि हेरौँ त हामीसँग cos x को डोमेन के थियो त भन्दाखेरि 0 to pi थियो। हामीले 1 to 1 onto बनाएपछि भनेपछि यसको लागि पनि डोमेन के हुन्छ त भन्दाखेरि 0 to pi हुन्छ। तर हेरौँ त यसको बिचमा पनि हाम्रो के पर्छ त भन्दाखेरि पाई बाई 2 पर्छ, जसको लागि 1 by cos pi by 2 भनेको इन्फिनिटी हुन्छ। भनेपछि के हुन्छ त भन्दाखेरि त्यसमा हामीले अब पाई बाई 2 राख्नु भएन, भनेपछि यसको डोमेन चाहिँ यति हुनुभयो। अब यति भएपछि यो के भयो त 1 to 1 onto function भयो। भनेपछि यदि हामीसँग y equals to sec inverse x चाहिँ फङ्सन छ भने अब यसको डोमेन के हुनुभयो त भन्दाखेरि domain equals to r minus -1 to 1 र रेन्ज इक्वल्स टु के भयो त भन्दाखेरि 0 to pi minus pi by 2। ल यो भयो हाम्रो सेक इन्भर्स एक्सको। अब हेरौँ नेक्स्टमा हामीसँग के छ त भन्दाखेरि कसेक इन्भर्स एक्स, 4 नम्बरमा कसेक इन्भर्स एक्स। हेरौँ त यदि हामीसँग y equals to cosec x भएको भए यसको डोमेन के हुन्थ्यो त भन्दाखेरि r minus n पाई हुन्थ्यो, किनकि हामीसँग कसेक एक्स भनेको त के हो 1 बाई साइन एक्स हो। भनेपछि हामीसँग साइन एक्सको भ्यालु त 0 आउनु भएन, भनेपछि हामीले त्यस्तो भ्यालु अफ एक्स चुज गर्नु पर्यो जसको लागि चाहिँ साइन एक्स 0 नहोस्। तर विडम्बना के छ त भन्दाखेरि साइन एक्सको भ्यालु प्रत्येक मल्टिप्लिकेसन अफ पाईको लागि के हुन्छ त 0 हुन्छ। भन्नुको अर्थ साइन पाई भनेको sine 180 degree equals to 0, sine 0 equals to पनि 0, sine 2 pi equals to पनि 0। भनेपछि कुनै पनि मल्टिप्लिकेसन अफ पाईको लागि हामीले के गर्नु पर्यो त अब डोमेनबाट त्यसलाई हटाउनु पर्यो। भनेपछि डोमेनमा हामीले जुनसुकै पनि नम्बर लिन पायौँ, तर कुन लिन पाएनौँ त प्रत्येक मल्टिप्लिकेसन अफ पाई लिन पाएनौँ। भनेपछि are minus an पाई भयो। त्यस पछाडि रेन्जमा हेरौँ त रेन्ज इक्वल्स टु यसमा पनि हाम्रो के हुन्छ त भन्दाखेरि r minus -1 to 1। किन यस्तो भयो त भन्दाखेरि साइन एक्सको रेन्ज के हुन्छ त -1 टु 1 हुन्छ। भनेपछि 1 बाई साइन एक्स भनेको त्यसमा -1 देखि 1 सम्मको नम्बरहरू पर्न सक्दैन।
तर यसो हुँदाखेरि यो फेरि हाम्रो के भएन त भन्दाखेरि 1 to 1 onto function भएन, किनकि यहाँ त n भनेको जेनरल टर्म भयो। भनेपछि अब यसलाई हामीले के बनाउनु पर्यो त? स्पेसिफिक बनाउनु पर्यो। भनेपछि अब हामीले डोमेन चेन्ज गर्नु पर्यो। यसको डोमेन चेन्ज गर्दाखेरि हामीसँग कति हुन्छ त भन्दाखेरि minus pi by 2 to pi by 2, किनकि यो के हो त भन्दाखेरि हाम्रो साइन एक्सको पनि डोमेन हो। त्यसै गरी यसमा अब के पर्नु हुँदैन त भन्दाखेरि बिचमा 0 पर्छ, 0 भएपछि 1 बाई 0 भनेको इन्फिनिटी हुन्छ, त्यही भएर माइनस 0 हामीले के गर्नुपर्छ त? हटाउनु पर्छ यसबाट। भनेपछि यो चाहिँ अब हाम्रो 1 to 1 onto वाला डोमेन भयो। भनेपछि अब हामीले अर्को फङ्सन बनायौँ y equals to cosec inverse x, यस्तोवाला function बनायौँ भने त्यसको डोमेन के हुनुभयो त भन्दाखेरि माथिको रेन्ज हुनुभयो, भनेपछि r minus -1 to 1। त्यस पछाडि रेन्ज इक्वल्स टु के हुनुभयो त भन्दाखेरि minus pi by 2 to pi by 2 minus 0, यति हुने भयो। अब हेरौँ लास्टमा हामीसँग के छ त भन्दाखेरि कट इन्भर्स एक्स, भनेपछि 5 नम्बरमा कट इन्भर्स एक्स। यदि हामीसँग y equals to cot x एउटा फङ्सन हुन्थ्यो भने त्यसको हामीसँग डोमेन कति हुन्छ त भन्दाखेरि domain equals to r minus n pi हुन्थ्यो, किनकि कट एक्स भनेको पनि के हो त भन्दाखेरि cos x by sine x हो। भनेपछि यसमा पनि हामीले साइन एक्स 0 हुने टर्महरू डोमेनमा लिनु हुँदैन। भनेपछि हामीले भर्खरै कस एक्सको लागि के डिस्कस गरेको थियौँ त? एन पाईवाला टर्ममा चाहिँ साइन एक्सको भ्यालु 0 हुन्छ, त्यही भएर डोमेनबाट हामीले त्यति हटाउनु पर्यो। त्यस पछाडि रेन्ज भनेको कति हुन्छ त भन्दाखेरि आर हुन्छ यसमा, किनकि जुनसुकै भ्यालु पनि आउन सक्छ हामीसँग। अब यति भइसकेपछि यो भनेको त फेरि पनि के भएन त? 1 to 1 onto function भएन, किनकि एन भनेको स्पेसिफिक नम्बर भएन। त्यही भएर अब यसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसको डोमेन चेन्ज गर्न सक्छौँ। डोमेन इक्वल्स टु यसमा के हुन्छ त भन्दाखेरि हेरौँ त 0 टु पाई हुन्छ, तर दुइटै इन्क्लुड नभइकन। हेरौँ त हामीसँग कट एक्सको फङ्सन केमा डिफाइन हुन्छ त भन्दाखेरि 0 टु पाईमा रिपिट हुन्छ यसको भ्यालु, तर जिरोमा पनि के हुन्छ त भन्दाखेरि साइनको भ्यालु 0 हुन्छ, त्यही भएर हामीले 0 पनि लिन पाएनौँ। पाईमा पनि के हुन्छ त? साइन पाईको भ्यालु 0 हुन्छ, त्यही भएर हामीले यो पनि लिन पाएनौँ। भनेपछि यति मात्र डोमेन हुँदो रहेछ यसको। यति डोमेन भएपछि अब यो के भयो त? 1 to 1 onto function भयो। भनेपछि अब हामीले के गर्न मिल्यो त? Y equals to cot inverse x function बनाउँदाखेरि हामीसँग डोमेनमा के भयो त? डोमेन इक्वल्स टु are भयो अथवा रियल नम्बर भयो। त्यसै गरी रेन्ज इक्वल्स टु के भयो त भन्दाखेरि are minus an पाई भयो। भनेपछि यो भयो हाम्रो सबै इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनको डिफिनेसनहरू। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही बेसिक प्रपर्टीहरू पढ्छौँ। See you in the next video.